दर्शकबिन, आज हामी चाहिँ अनुको स्कुल चाहिँ हामी जाँदैछौँ अनुको नाम लेखाइदिनलाई। ठ्याक्कै अनुको स्कुल यो माथिको स्कुल हो है। अनुको चाहिँ आज भर्ना गरिदिने हो हामी नमुना मावि भलडाँडामा चाहिँ अनुको चाहिँ आज हामी चाहिँ
नमुनामा भलाइडाँडा। नमस्कार सर।
नमस्ते।
गर्छौँ। नमस्ते, हामी चाहिँ आज उसको भर्ना गर्नको लागि आउँदैछौँ र अब स्कुलतर्फ लाग्दैछौँ। त्यहाँ गएर चाहिँ उसको नाम लेखाइदिने आज हामी जाँदैछौँ है। बहिनीलाई ल बस त।
बोल्नु।
ए यहाँ पनि ढलान गरेछ नि त अलिकति।
धुलै धुलो उठ्थ्यो नि त पहिला त।
ल अनु पढ्ने ठ्याक्कै स्कुल चाहिँ नमुना मावि भलडाँडा भलडाँडामा आउँदैछौँ।
झन् पक्रिनु पक्रिनु लाज लाग्यो मलाई, कस्तो लाज लाग्यो मलाई त।
हो र
झन् न दिदी
लाज लागेर हुन्छ, बोक्नु नि तपाईँ।
पक्रिनु, म त लाज लाग्यो।
अब खिच्नुपर्छ नि त एकजना कि कसलाई लिनु?
यहाँ बोलाउनु केटाकेटीहरूलाई।
हाम्रो कोही चिन्ने छ?
यहाँ रास्तामा बोलाउँछ।
बोलाउनु त एकजना।
यसरी पक्रिनु त
अनुको चाहिँ पढ्ने स्कुल नमुना मावि भलडाँडा त यस्तो छ ल। अनु के छ, स्कुलमा आउँदा त अनु त लास्टै खुसी भइरहेछ नि त, ह्याप्पी भइरहेछ।
त्यस्तो होइन,
कतै नतलाक पाउनु ल। नमुनै भन्छ होइन।
नमुनामा भलाइडाँडा।
श्री नमुना माध्यमिक विद्यालय भलडाँडामा चाहिँ हामी अनुलाई चाहिँ आज भर्ना गर्न आइरहेको छौँ।
म त मलाई बुझेकै थिइनँ।
आज कार्यक्रम पनि रहेछ यहाँ नजिक होइन, आउनु न।
के कार्यक्रम हो ठुलो?
पहिला कहाँ अफिस जाने, अफिस लगाउँ न। नमस्ते नमस्ते सरहरू, ठिक छ एकदम।
आराम हुन्छ।
लाज लाग्यो क्या मलाई।
नमस्ते सरहरू, नमस्ते छ है, नमस्ते। हजुर
बस्नु हो, त्यहीँ राखेको छौँ हामीले।
ए हुन्छ सर, ए हुन्छ। पहिला यो नानीको भर्ना गरौँ कि भनेर सर।
भइसक्यो, भर्ना भयो भन्नु, अहिले अस्ति नै भर्ना भएको भन्नु
हो हो
उसको कहिले गएर पनि ऊबाट तान्नुपर्छ कि कम्प्युटरबाट तान्नुपर्छ, इन्ट्री भएको छ।
हजुर हजुर।
उसले त्यो स्कुलले यो विद्यार्थी अहिलेसम्म हाम्रो थियो, अबबाट त्यो स्कुल गयो भनेर पठाइ।
आऊ तिमी पनि आऊ। कताबाट आऊ बाटो? ल होइन आऊ त। हामी चाहिँ अनुलाई लिएर अनुको आज क्लासमा चाहिँ जाँदैछौँ होइन। अलिक पछि पछि ठ्याक्क आऊ ल। अनुको क्लासमा चाहिँ हामी जाँदैछौँ। ल विद्यार्थी भाइ बहिनीहरू झर्दै हुनुहुन्छ। आऊ अनु आऊ, क्लास हेर्नु परेन। अनि भोलि ठ्याक्क आएर क्लासमा भोलि बिदा हो, पर्सिदेखि क्लासमा बस्नु पर्यो। छुट्टी हो भाइहरूको। ल ओहो बिस्तारै बिस्तारै ल बिस्तारै। कति तलामा? 8 कक्षा कति तलामा हो? यता हो। ल पल्लो भित्ता यो दोस्रो तलाको पल्लो छेउ चाहिँ अनुको चाहिँ 8 क्लास उसको कक्षा।
रहेछ। हामी कक्षामा पनि जाँदैछौँ। 11 12 यो हो। ए यहाँ रहेछ कक्षा 8 12 नम्बर, यहाँ देखाउ त, यहाँ रहेछ है। ल अनुको चाहिँ पढ्ने स्कुल नमुना मावि भलडाँडा 1-12 को चाहिँ यो दोस्रो भवनमा रहेछ यहाँ नजिक। र तिम्रो यो स्कुल थाहा भयो?
भयो।
कस्तो लाग्यो स्कुल? मन पर्यो हो?
मन पर्यो। अँ।
ल स्कुल मन पर्यो अनुलाई। अनु अब भोलि बुद्ध जयन्ती के के छ अरे, बिदा पनि रहेछ सार्वजनिक, पर्सिदेखि सरासरी स्कुल आउने है, राम्रोसँगले पढ्ने।
हस्।
सरहरूसँग पनि मैले कुरा गरेको छु है, सुई सुई आएर पढ्ने। सरहरूले सबै स्कुलको अब किताब सिताब सरहरूले दिइहाल्नुहुन्छ है।
हस्।
यहाँ आएर बसेपछि मैले हेड सरसँग कुरा गरेको छु।
हुन्छ।
अब भन्दै नि त देश विदेशबाट पनि हेरिरहनु भएको थियो, अब म स्कुल जोइन गरेँ, अब म पढ्छु भन्दै एकचोटि
म स्कुल जोइन गरेँ, म पढ्छु। सबैलाई धेरै धेरै धन्यवाद।
हो।
नयाँटार स्कुलले चाहिँ त्यहाँ गएको है, हामीसँग होइन। अब पढ्ने नै खाटडाँडा नमुना मावि भलाइडाँडामा हो भन्ने चाहिँ हुनु पऱ्यो। हेड सरले भन्नु खोजेको त्यो।
ए ल ठिक छ। सम्पूर्ण दर्शकबिनहरूलाई हामीले चाहिँ यहाँ नजिक चाहिँ अनुको आज स्कुल मावि नमुना भलडाँडामा चाहिँ भलाइडाँडामा चाहिँ हामी आइरहेका छौँ र उहाँको अलरेडी चाहिँ अब यहाँ भर्ना गर्ने उसमा गइरहेको छौँ। र आज यहाँ एउटा विशेष कार्यक्रम पनि रहेछ, कार्यक्रममा पनि उपस्थिति भयो, रमाइलो लागेको छ।
यस श्री नमुना माध्यमिक विद्यालय भलाइडाँडामा आज मिति 2082 साल वैशाख 28 गते आइतबार, यो वर्षको सायद पहिलो यस विद्यालयको कार्यक्रम हाम्रो पञ्चावती सद्भाव समाज उदयपुर र यस श्री नमुना माध्यमिक विद्यालयको संयुक्त आयोजनामा छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रम हुन गइरहेको छ।
अङ्कल नमस्कार, अनुलाई नमस्कार।
हामीले तोकेको समयभन्दा हामी आधी घन्टा ढिलो भइसकेका छौँ, तथापि हाम्रो प्राविधिक कारणले ढिलो भएकोमा म क्षमा याचना माग्दै अबको कार्यक्रम हाम्रो छोटो र स्पष्ट तरिकाले छिटो र छरितो तरिकाबाट हामी अगाडि बढाउने प्रतिबद्धताका साथ म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार, गुड मर्निङ, अभिवादन गर्न चाहन्छु। नमस्कार। र अब को कार्यक्रममा यहाँहरू सम्पूर्ण भाइ बहिनी तथा अभिभावकजीहरू, सम्पूर्ण शिक्षकहरू आफ्नो जिम्मेवारीमा रहेर अनुशासित ढङ्गबाट यो कार्यक्रमको समापन अवधिसम्म रहिरहनु हुनेछ भन्ने आशाका साथ म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र यो कार्यक्रम पञ्चावती सद्भाव समाज उदयपुर, त्यसै गरी यस श्री नमुना माध्यमिक विद्यालय भलाइडाँडाको संयुक्त आयोजनामा आयोजित यस छात्रवृत्ति वितरण तथा पुरस्कार वितरण कार्यक्रमको विधिवत सुरुवात गर्दै गर्दा औपचारिक कार्यक्रममा हाम्रो औपचारिकताको प्रक्रिया अनुसार हाम्रो यस कार्यक्रमलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि, सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उमेश कुमार कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यस उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष श्री जितबहादुर खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म पञ्चावती सद्भाव समाजका अध्यक्ष श्री दिल्ली रमण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री थिरबहादुर राउतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा पञ्चावती सद्भाव समाजका पूर्व अध्यक्ष श्री ओम बहादुर राउतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नु हुनको लागि मदन बहादुर बोध कुमारी अक्षय कोषका संस्थापक श्री मदन बहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी मनमाया आचार्य स्मृति अक्षय कोषका संस्थापक श्री तुलसा घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी भक्तबहादुर विष्ट स्मृति अक्षय कोषका संस्थापक श्री उर्मिला देवी विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी स्मृति पुरस्कारका संस्थापक तथा यस विद्यालयका पूर्व प्रहरी श्री दीनानाथ दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रेमलाल मनमाया स्मृति कोषको तर्फबाट अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्री भेषराज खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण हुनको लागि अनुरोध गर्दछु। गरी श्री पञ्चावती माध्यमिक विद्यालय उदयपुरगढीका पूर्व शिक्षक श्री भरत प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विवेक अध्यक्ष श्री बोध कुमार घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष श्री टङ्क बहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दै हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विवेक अध्यक्ष श्री मणि प्रसाद तिमसिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चावती सद्भाव समाजका उपाध्यक्ष श्री मिठु राउतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म पञ्चावती सद्भाव समाजका उपाध्यक्ष श्री प्रदीप निरौलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चावती सद्भाव समाजका महासचिव श्री केदार आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चावती सद्भाव समाजका कोषाध्यक्ष श्री तेजमणि काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चावती सद्भाव समाजका सदस्य श्री उमेश प्रसाद भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व शिक्षक श्री दिल्ली बहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी एवं नेपाल प्रहरीका पूर्व प्रहरी नायब निरीक्षक श्री गोविन्द खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा उदयपुरगढी वार्ड नम्बर 7 का हाम्रा सक्रिय समाजसेवी श्री श्यामबहादुर भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री मावि बोहरी बोर्डका पूर्व तथा समाजसेवी श्री हिरा कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसका साथसाथै मैले यहाँहरू उपस्थित हुनुभएका महानुभावलाई अतिथिको आसन ग्रहण गर्ने क्रम अलि देखे बुझेसम्मको गरेँ। छुटपुट भएमा फेरि पनि पुनः यो क्रमलाई जारी राख्ने अनुमतिका साथ अब हाम्रा यस विद्यालयसँग सम्बन्धित वर्तमान विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिसँग सम्बद्ध सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आफ्नो आफ्ना अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक सहित सम्पूर्ण शिक्षक साथीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा यस विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 र प्राविधिकसम्म अध्यापन गर्ने बालबालिकाका सहयोगी अभिभावकज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण भाइ बहिनीहरूलाई पनि अनुशासनका साथ कार्यक्रम अवधिभर बस्दिनको लागि आसन ग्रहण गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो अहिलेको लागि यो आसन ग्रहणको क्रमलाई अहिले स्थगित गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हाम्रो यस आजको पञ्चावती सद्भाव समाज तथा यस विद्यालयको संयुक्त आयोजनामा सञ्चालन भइरहेको छात्रवृत्ति वितरण तथा पुरस्कार वितरण कार्यक्रमलाई विधिवत अगाडि बढाउनको लागि म आजका सभाध्यक्ष तथा यस विद्यालयका विदेश अध्यक्ष श्री उमेश कुमार कार्कीज्यूबाट अनुमति चाहन्छु। राष्ट्रिय गानबाट यो कार्यक्रमलाई अगाडि बढाउने छौँ। खादा र फुलले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनको लागि म यसै विद्यालयका शिक्षक द्वय जोगमाया खत्री र कौशिला बस्नेतलाई यो फुल र खादाले स्वागत गरिदिँदै हामी कार्यक्रम अगाडि बढ्छौँ। उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु, हाम्रो अतिथिज्यूहरूलाई फुल र खादा प्रदान गरिदिनु होला। हाम्रा यस लक्ष्मी स्मृति पुरस्कारका संस्थापक यस विद्यालयका पूर्व प्रधानाध्यापक श्री दीननाथ दाहालज्यू आउँदै हुनुहुन्छ।
धन्यवाद सूर्य सर। यस पुरस्कार समारोहका सभापतिज्यू, पञ्चावती सद्भाव समाजका अध्यक्षज्यू, पञ्चावती सद्भाव समाजका पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत पञ्चावती सद्भाव समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयमा स्थापना गरिएका पुरस्कारका संस्थापकज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, गुरु र गुरुआमाहरू, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका र शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यू, यस मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र योग साधना समिति उदयपुरगढी गाउँपालिकाको तर्फबाट सम्पूर्णमा ओमले वन्दन गर्न चाहे। ओम। पुरस्कारको बारेमा धेरै कुराहरू भइसकेको छ। पञ्चावती सद्भाव समाजले यो जमघट गर्ने अवसर जुराइदिएकोमा पञ्चावती सद्भाव समाजका पूर्व अध्यक्षज्यू, वर्तमान पदाधिकारीज्यूहरूप्रति म धन्यवाद दिन चाहन्छु। र आज त विगतका दिनहरूमा चाहिँ अलग अलग कार्यक्रम हुन्थ्यो, यसपालि चाहिँ विद्यालयले सम्पूर्ण पुरस्कार एकैचोटि वितरण गर्ने कार्यक्रम गरिदिनु भएकोमा विद्यालयको तर्फबाट पनि यो कार्यक्रम एउटै कार्यक्रम भएको हुनाले धेरै यो कार्यक्रमको गौरव धेरै भयो। त्यसको लागि विद्यालय परिवार पनि धन्यवादको पात्र हुन्छ भन्ने म चाहन्छु। अब पुरस्कार त ठुलो होइन, रकम त कति पो हुन्छ र सानो हुन्छ, फेरि पाउने पनि एकजनाले हो। तर यो चाहिँ नि प्रोत्साहन हो, यो चाहिँ नि के छ भने प्रतिस्पर्धा गरौँ भनेर हो, त्यसको लागि हो। अब मेरो चाहिँ खास कुरो के हो भन्दा म पनि साँचो भन्दा यही स्कुलमा कख पढेँ, यही धुलोमा लटीपट्टि गरेँ, यसैबाट जति राम्रा नराम्रा काम पनि यही गरेँ मैले, यहाँभन्दा बाहिर मैले गरेको छुइनँ। राम्रो काम गरेको भए पनि यहीँ गरेको छु, नराम्रो काम गरेको भए पनि यहीँ गरेको छु। यहाँहरू सबैको अगाडि छ एउटा पक्ष त्यो। र यो विद्यालयको यस्तो अवस्था देख्न पाउँदा र आफू पनि जीवितै रहन पाउँदा मलाई ठुलो गर्वको महसुस भएको छ। र अर्को पाटो, मेरो छोरी पनि यसै स्कुलमा पढेर एसएलसी पास गरेर अब दुर्घटनामा परेर स्वर्गवास भइन्। त्यसैको सम्झना स्वरूपमा मैले जुन यो राखेँ, वर्ष दिनमा एकपल्ट यहाँ सम्झन पाउँदा उनको आत्माले शान्ति पाओस् भन्ने लाग्छ। अब स्कुलको प्रगति होस्, पुरस्कार राशि पनि निकै भइसकेछ, 20 लाखको योजना भएको छ। अब सबैले अझै क्रमशः बढाउँदै लैजाउँ, 20 लाख पुर्याउँ। स्कुल विद्यालयको शैक्षिक स्तरमा दिनानुदिन प्रगति हुँदै जाओस्। अब जिन्दगीको अन्तिम अवस्थामा पनि मावि भलाइडाँडाको प्रगति उन्नतिको कुरा सुन्न पाइयोस्। यति भन्दै अब यो पुरस्कार वितरणको लागि नगद रकम दिन हुन पञ्चायती सद्भाव समाजका वर्तमान अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गर्नको लागि सम्बन्धित नानी अथवा नानीको अभिभावक यहाँ मञ्चमा उपस्थित भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा हाम्रो यो कार्यक्रमको बारेमा र विद्यालयको समग्र अहिलेको वर्तमान स्थिति र अब हामीले सुधार गर्नुपर्ने कुरामा समाजसेवी तथा अभिभावकको तर्फबाट आफ्नो भनाइहरू छोटो मन्तव्य राखिदिन हुनको लागि म उदयपुरगढी वडा नम्बर 7 का सक्रिय अभिभावक तथा समाजसेवी श्री श्याम बहादुर भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पञ्चावती सद्भाव समिति परिवार र विशेष अतिथि र यो कार्यक्रमको अध्यक्ष गरिराख्नुभएको अध्यक्ष र उदयपुरगढी गाउँपालिका के अरे उपमेयरज्यू लगायत सम्पूर्ण स्कुल व्यवस्थापन समिति, शिक्षक र तमाम ड्यासमा बसिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, न्यानो अभिवादन। यो अक्षय कोष गराइराख्नुहुने विभिन्न सङ्घ संस्थाबाट गर्नुभएको उसमा यो म एकदम राम्रो छ, राम्रो भन्छु। र आज यो कार्यक्रममा म यहाँ उपस्थिति भइराख्दाखेरि र यहाँ कार्यक्रममा आउँदाखेरि यो धेरै राम्रो काम भएको छ, यसलाई म हृदयदेखि नै धेरै राम्रो मान्नेछु। र विभिन्न ठाउँहरूमा यो गरिब बच्चाहरूको लागि, तमाम बच्चाहरूको लागि चाहिँ यसरी अक्षय कोषहरू गरिदिनु भएको छ, त्यसमा धेरै राम्रो हो।
अनि हामीले चाहिँ अहिले यो हाम्रो चाहिँ उदयपुरगढी गाउँपालिका 7 को चाहिँ अनु बहिनीको चाहिँ यो तिनजुरे अनलाइन मिडिया मार्फत चाहिँ उनीहरू चाहिँ एकदम अनाथ 3 बच्चाको चाहिँ अहिले तिनजुरे अनलाइन टिभीको टिमबाट चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत देश स्वदेश तथा विदेशबाट सहयोग गरिदिएर यो नानीहरूको घर बनाइदिएका छौँ। अब घर बनाइदिइसकेपछि अनुको भाइ र बहिनी आयुष र युनिसाको चाहिँ हामीले मुनलाइट एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ 10-10 वर्ष गरी 3,37,000 एकमुष्ट पैसा हामीले चाहिँ 10 वर्षको डिपोजिट गराएर उहाँहरूको पढाइको लागि उनीहरू चाहिँ अलिक सानो कक्षा भएर अलिकति राम्रै होस् भनेर त्यहाँ राख्दैछौँ। र बाँकी हाम्रो अनुको चाहिँ मावि भलडाँडामा चाहिँ उसलाई चाहिँ यहीँ हामीले चाहिँ उ गर्ने, उसको अलिकति एज पनि माथि गयो, त्यही भएर हामीले चाहिँ यहीँ पढाउने निर्णय गरे हो। त्यसपछि अब हाम्रो चियाबारी साहु सरले पनि अक्षय कोष बनाएको छ, त्यहाँ पनि अलिकति सपोर्टिङ त छ। अझै अब के छ भने हाम्रो बहिनी यी एकदम बिजोग परिवारको बहिनीहरूको चाहिँ उद्धार हुँदै यो स्कुलमा उसको आजको दिनमा भर्ना भएको छ र यो अक्षय कोषमा चाहिँ यी बहिनी पनि पढुन् भन्ने मेरो भनाइराख्छु। र हुँदै यस्तो पालिकैभरि चाहिँ अनाथ बच्चाहरू छन्। त्यो अनाथ बच्चाहरूको चाहिँ हामीले यसै गरी अक्षय कोषद्वारा उनीहरूको अभिभावक नभएको हुनाले अक्षय कोषद्वारा र गरिबीहरूलाई चाहिँ अक्षय कोषबाट पढाउन सफल हौँ र सफल हुँदा राम्रो हुन्छ भन्ने भनाइराख्छु। र हामी यस्ता बच्चाहरू जुनसुकै ठाउँमा छन् भने हामीले त्यसरी चाहिँ खोजी गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने कुनै पनि बाउआमा बिनको बालबालिकाहरू छ भने हाम्रो इटरीमा चाहिँ गीता देवी आश्रम रहेछ, यो मसँग कन्ट्याक्ट भएको छ। तपाईहरुले सम्पूर्णले त्यस्ता बच्चाहरू छन् भने र बाउआमा बिन र उनीहरू चाहिँ संरक्षण बिना छ भने हामीले त्यहाँ पनि लगेर क्लास उनीहरूको पढाइ सबै फ्रीमा गर्न सकिने रहेछ। त्यो मौकामा कन्ट्याक्ट छ। र भोलि हाम्रो बुद्ध जयन्तीका दिन यो बिदा पनि रहेछ, त्यो दिन चाहिँ हामीलाई चाहिँ गीतादेवी बाल आश्रम इटरीले हामीलाई सम्मान पत्र दिँदै सम्मान गर्ने कार्यक्रममा हामी अनु बहिनी र हामी तिनजुरे टिमै चाहिँ इटरी पनि जाँदैछौँ। त्यो कुरा पनि यहाँ जानकारी गराएँ। र अब म धेरै समय त लिन र यस्तै ठाउँ ठाउँमा अनाथ बच्चाहरू र गरिबी र पढ्नेहरूलाई चाहिँ उहाँहरूको पढ्ने इच्छालाई चाहिँ मार्नु हुँदैन भन्ने भनाइराख्छु। र जति पनि हामीले सहयोग गरेको धर्महरू कतिले आफ्नो अब छोराछोरीको बुवा आमाको कतिपय हजुरबा हजुरआमाको चाहिँ स्मृतिमा चाहिँ हामीले अनाथ बच्चाहरू र गरिबीहरूलाई चाहिँ हामीले अक्षय कोषद्वारा चाहिँ हामीले चाहिँ उहाँहरूलाई उनीहरूको शिक्षामा माथि जाओस् भनेर सोच राखिदिनु हुने व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, श्याम भुजेल सेवानु।
धन्यवाद। उहाँले पनि हामीलाई थप केही जानकारी दिनुभएको छ। हाम्रा यस विद्यालयको सेवा क्षेत्रभित्र रहेका सम्पूर्ण सामुदायिक वनहरू अहिले मलाई लाग्छ 2-3 वटा सामुदायिक वनहरूले यहाँ एउटा कोष खडा गर्नुभएको छ, केही रकम राखिदिनु भएको छ र त्यसबाट पनि विद्यार्थीहरू लाभान्वित भएको कुरा उहाँले पनि अहिले पनि सम्झाउनु भयो। यो हाम्रो कार्यक्रम रहिरहेको छ र अझ पनि धेरै सामुदायिक वनहरूले केही कोषहरू खडा गरेर आफ्नो सेवा क्षेत्रभित्रका भाइ बहिनीहरूलाई पठन पाठनमा सहयोग पुर्याइरहनु भएको छ भन्दै उहाँको यो प्रयास उहाँ गरि नै रहनुहुनेछ र विद्यार्थी भर्ना अभियानमा पनि विद्यालयलाई एउटा सहयोग गरेर आफ्नो सक्रिय भूमिका देखाइसक्नु भएको छ। उहाँलाई पुनः पनि विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमको समापनका लागि आजका यस कार्यक्रमको सभाध्यक्ष तथा विभिएस अध्यक्ष श्री उमेश कुमार कार्कीज्यूलाई ड्यासमा हार्दिक आमन्त्रण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।